शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज फागुन महिनाको 1 गते बिहिबार, साताको अन्तिम कारोबार दिन पनि। नेप्सेको अपडेट खासै अब केही गर्नुपर्ने जस्तो चाहिँ लाग्दैन मलाई। मैले लगभग एक हप्ता अगाडिदेखि नै मैले यही भनिरहेको छु कि बजार चाहिँ अलिकति साइडवेज हुन सक्छ, किनभने बजारमा अलिकति भोलाटिलिटी छैन कि बजारको अलिकति लगानीकर्तालाई हेर्ने हो भने चाहिँ लगानीकर्तामा कन्फिडेन्स लेभल पनि बढेको छैन। जसरी अहिले चाहिँ अब यो बजार अलिकति बढिरहेको छ, अलिअलि स्टक वाइज बढेको छ, त्यो चाहिँ अब कुनै पनि सर्ट टर्म ट्रेडरहरूले चाहिँ ग्रुप बनाउने र कारोबार गर्ने हिसाबले चाहिँ उठाउने र छिट्टै 5-10% को प्रफिटमै अब बेचिहाल्ने यो अवस्था चाहिँ अहिले देखिरहेको छ। त्यो कारणले गर्दा कुनै स्क्रिप्टहरूमा चाहिँ अलिकति मूल्य बढेको जस्तो चाहिँ देखिन्छ, तर रियलमा चाहिँ बजार साइडवेज छ। अलिकति अब ठुला लगानीकर्ता, संस्थागत लगानीकर्ताहरू भनौँ अथवा अब अलिकति बजारको अपरेटरहरू चाहिँ अब त्यही लो क्यापमा खेल्ने र अलिकति फाइदा लिने जस्तो चाहिँ देखिरहेको छ। तर समग्रमा चाहिँ बजार अहिले साइडवेज ट्रेन्डमा छ। त्यो कारणले गर्दा मैले खासै बजारको अपडेट हिजो पनि ल्याएन र आज पनि ल्याएको छैन। आज पनि क्यान्डल हेर्ने भने हिजोभन्दा तलै क्लोजिङ दियो, अलिकति घटेको छ। क्यान्डल वाइज हेर्दाखेरि अझै पनि इन्डिसिजन नै छ, सपोर्टको नियरमा छ। अब बजार चाहिँ तलतिर 2670 र माथितिर अब यो 2700कै लेभलभित्र बजार खेल्न लागिसकेको छ अहिले पछिल्लो समयमा हेर्ने हो भने। अब हामी इन्ट्री गर्नको लागि यही 2700 ब्रेकआउट वेट गर्छौँ कि चाहिँ अब तलतिर यही 2670, अब योभन्दा तल त सायद नआउला, अब आइहाल्यो भने पनि 2620-30को एरियासम्म पनि हुनसक्छ। नभए चाहिँ यही 2670देखि यो 2700को बिचमा चाहिँ बजार अझै पनि केही दिन यहीँ खेल्छ जस्तो चाहिँ लागिरहेको छ मलाई चाहिँ। त्यही कारणले गर्दा पनि अब हामी अहिले वेट एन्ड सीको अवस्थामा छौँ। त्यति धेरै बजारको विश्लेषण गर्नुपर्ने आवश्यकता मैले खासै केही पनि देखिनँ। बजारले चाहिँ लगभग 10 अर्बको भोल्युम प्लस सहित अब बजारको पोजिटिभ सेन्टिमेन्ट सहित 2700लाई ब्रेकआउट दियो भने बल्ल हामी चाहिँ अब इन्ट्रीको लागि हेर्न सक्छौँ। अहिले चाहिँ अब हामी अहिले यतिकै पर्खरेरकै अवस्थामा छौँ। त्यसैले मैले आज चाहिँ अब तपाईँको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतकै तपाईँहरूको स्टकहरूको विश्लेषण गर्न चाहेँ। लागौँ तपाईँहरूको कमेन्टतर्फ। तबी यात्रा भन्ने आइडीबाट सोध्नु भएको छ, सर हुनुहुन्छ होला। एसआरएलआई, एनएमबी, इबिएल हेरिदिनुहोस् त म्याम भन्नुभएको छ। एसआरएलआई हेरौँ। एसआरएलआई चाहिँ अहिले पछिल्लो समयमा इन्डिसिजन देखिन्छ। 3 दिनदेखि चाहिँ अलिकति ग्रिन क्यान्डल बनेको छ, भोल्युम पनि बिस्तारै बढ्न लागेको चाहिँ देखिन्छ। यसमा पनि अब बिस्तारै मुभ आउला कि जस्तो सेन्टिमेन्ट चाहिँ देखिएको छ। एमएसिडीबाट अब सेलिङतिरको मोमेन्टम चाहिँ आज अलिकति रेड हिस्टोग्राम अलिकति लामो भएको छ। अहिले पनि अब यसले चाहिँ अलिकति मोमेन्टम सेलिङतिरकै देखाइरहेको छ। आरएसआई पनि यति बेला 45 नन ट्रेडिङ जोनमा देखिन्छ। एडीबाट हेर्दाखेरि यो स्टकमा बिस्तारै डिस्ट्रिब्युसनै देखिएको छ र मनी फ्लो इन्डेक्सबाट हेर्दा पनि अहिले एकदमै भर्चुअल जोनतिर आइरहेको छ, ठाडो रूपमा झरेको छ। सेन्टिमेन्ट चाहिँ अलिकति नेगेटिभ देखिन्छ अथवा साइडवेज टाइपको देखिन्छ। अब यो सपोर्टमै खेलिरहेको छ, सपोर्टभन्दा माथितिरै क्यान्डलहरू बनिरहेको छ। आजको क्यान्डल डोजी क्यान्डल देखियो, इन्डिसिजन बायर सेलर सहितको क्यान्डल बनेको छ। यसको फन्डामेन्टल अवस्था हेर्ने हो भने चाहिँ 2 करोड 43 लाख पब्लिक सेयरको हिस्सा हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 9को छ, नेटवर्थ 114, पी रेसियो 45 छ, पिभी रेसियो 3को देखिन्छ। यसले आर्थिक वर्ष 79-80मा बोनस दियो, त्यसपछि दिएको छैन। ठिकै छ यो चाहिँ फन्डामेन्टली अहिले सपोर्टको नियरमै छ। इन्ट्री गर्ने हो भने इन्ट्री गर्ने लेभल भनेको यही नै हो, 400देखि 420को एरिया चाहिँ इन्ट्री गर्न सकिन्छ। मिड टर्म लङ टर्ममा चाहिँ यसबाट राम्रै हुन्छ जस्तो लाग्छ। यसको ब्रोकर होल्डिङ हेरौँ। पछिल्लो 3 महिनाको ब्रोकर होल्डिङ हेर्दा 35 42 58 45 33को होल्डिङ छ। 71,000, 60,000, 59,000, 49,000 भने सेल गर्नेमा 49 छ, 3,06,000 किता, 8को पनि छ 1,18,000 किता। अहिले यति बेला 3 महिनाको डाटा हेर्ने हो भने सेलिङ नै छ भन्ने देखिन्छ। 436, 433, 432, 429, 420 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिएको छ। यति बेला 424मा छ। यस्तै रेटमा ब्रोकर होल्डिङ चाहिँ यति बेला यो साइडवेज छ। अब सर्ट टाइम फ्रेममा हेर्ने हो भने करेक्सन पछि एउटा साइडवेज लिएको छ, 3वटा क्यान्डल सँगसँगै बनेका छन्, यो सपोर्टभन्दा माथि नै छ। अप ट्रेन्डको यात्रा लिन खोजिरहेको छ यसले चाहिँ। अब इन्ट्री गर्ने लेभल भनेको मैले भनिहालेँ 400देखि 420को एरियामा हेरेर अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ यसलाई राख्न सकिन्छ। एनएमबी भन्नुभएको छ। ब्याङ्कको अवस्था अब अहिले अलिकति साइडवेजै छ सबै ब्याङ्कहरूमा। आजको सिनारी हेर्ने भने यो चाहिँ अब बियरिस इन्गल्फिङ क्यान्डल बनेको छ भोल्युम सहितको, अलिकति अब हिजोको भन्दा भोल्युम बढेको छ। अझै पनि यसमा वेट गर्नुपर्ने जस्तो देखिन्छ इन्ट्रीको लागि चाहिँ।
यसमा चाहिँ मोमेन्टम हेर्ने हो भने एमएसिडीले पनि बाइङतिरको मोमेन्टम अब कमजोर गर्दैछ, सेल सिग्नल दिँदैछ। आरएसआई हेर्दा पनि एकदमै तलतिर नन ट्रेडिङ जोनमा छ। एडीबाट हेर्दाखेरि पनि यो स्टकमा चाहिँ बिस्तारै साइडवेज छ। अब यसमा चाहिँ त्यति धेरै डिस्ट्रिब्युसन चाहिँ छैन, यसरी भएको डिस्ट्रिब्युसन रोकिएको छ, साइडवेज देखिन्छ। अनि गएर मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि अब अलिकति ओभरसोल्ड जोनतिर तलतिर फर्किराखेको छ। यो चाहिँ अलिकति पछिको समयको लागि चाहिँ यो स्टक राम्रै देखिन्छ। 9 करोड पब्लिक सेयरको हिस्सा हो, अलिकति हाई क्याप चाहिँ देखिन्छ। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 21को छ, डिपिएस 10को, नेटवर्थ 169 रुपियाँ, एनपिएल 3.9 छ, पी रेसियो 10। अब यो हेर्दा त एकदमै अन्डर भ्यालुड देखिन्छ। पिभी रेसियो 1.42, अब यसबाट पनि अन्डर भ्यालुड देखियो। रिटर्न अन इक्विटी 13को छ, रिटर्न अन एसेट्स 1को, ग्रोथ रेट प्लसमा छ। यसले 78-79मा बोनस दियो, त्यसपछि दिएको छैन। अब फन्डामेन्टली यसको पनि राम्रो अवस्था छ, अलिकति हाई क्याप हो। यो चाहिँ अहिले यति बेला लगभग एन्ट्री गर्ने एरियाको नियरमै छ, 239। यसको सपोर्टको लेभल नजिकै छ, 235, 230, यिनै हुन् सपोर्टका लेभलहरू। 230को नजिक पाए राम्रै हुने भयो, नभए 230देखि 35को एरिया यो बिचमा चाहिँ हामीले इन्ट्री गरेर अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ राख्न सकिन्छ। यसको पनि फ्लोर सिट हेरिहालौँ। पछिल्लो 3 महिनाको डाटा हेर्दा 42, 4, 62, 45, 65को होल्डिङ छ। 1,26,000, 79,000, 75,000, 68,000 किता भने सेल गर्नेमा 50, 57, 32, 17, 19 देखिन्छ। 88,000, 83,000, 74,000, 68, 63 भनेपछि लगभग हेर्ने हो भने यसको चाहिँ सेलिङभन्दा पछिल्लो 3 महिनामा चाहिँ बिस्तारै होल्डिङ ज्यादा देखिन्छ। यो लगानीकर्ताले चाहिँ अलिकति किनेर यसलाई अकुमुलेट गरेर राख्दैछन् भन्ने जस्तो अनुमान गर्न सकिन्छ। 248, 244, 249, 246, 247, लगभग 240 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। अब यति बेला 239 यही रेन्जमा छ, साइडवेज छ। अहिले यो साइडवेज चलिरहँदाखेरि बिस्तारै अब लगानीकर्ताहरूले चाहिँ यसलाई अकुमुलेट गरेको जस्तो अनुमान चाहिँ गर्न सकिन्छ। यसमा डिस्ट्रिब्युसन पनि बिस्तारै रोकिएको छ। त्यो कारणले गर्दाखेरि अब बिस्तारै किता एड गरेर अलिकति मिड टर्मको लागि लङ टर्मको लागि राख्न सकिने रेन्ज चाहिँ नजिकै छ। 230देखि 235को एरियामा यसलाई पनि एड गरेर राख्न सकिन्छ। इबिएल भन्नुभएको छ। इबिएल चाहिँ अब अप ट्रेन्डमै छ अहिले हेर्दाखेरि चाहिँ। अब यसले आज एउटा एकदम भोलाटाइलवाला क्यान्डल बनायो, माथि एकदम पुगेको रहेछ 614-15को एरियातिर पुगेर अब फेरि तलतिर 605मा आएर यो बन्द भएको छ। भोल्युम चाहिँ अलिकति अब हिजोको भन्दा घटेको छ, तर एभरेज भोल्युमभन्दा कमै देखिन्छ। भोल्युम त अलिकति ग्रिन भोल्युम कम देखिन्छ। सेन्टिमेन्ट चाहिँ पोजिटिभ देखिएको छ, तर कन्फर्मेसन भने अझै पनि त्यति स्ट्रङली देखिँदैन यसको। एमएसिडीबाट हेर्दा ब्याङ्कतिरको मोमेन्टम कमजोर छ। आरएसआई पनि अब अलिकति तलतिर फर्किएको छ। एडीबाट हेर्ने हो भने चाहिँ इबिएलमा बिस्तारै अकुमुलेसन सुरु भएको छ भन्ने चाहिँ देखिन्छ। यसमा पनि मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि अलिकति माथि गएर झरेको रहेछ। यति बेला 67मा छ, लगभग 77को एरियाबाट तलतिर झरेको छ। अब फन्डामेन्टली हेर्ने हो भने चाहिँ यो पनि 5 करोड 28 लाख पब्लिक सेयरको हिस्सा हो। अलिकति लो क्याप मध्येको पर्छ अथवा मिड क्याप भनौँ। यसको चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 32को छ, डिपिएस 30को, नेटवर्थ 225, एनपिएल 0.66, एकभन्दा पनि कमको छ, एकदमै म्यानेज गरेको छ। पी रेसियो 18, यो पनि अन्डर भ्यालु नै देखिन्छ। पिबी रेसियो 2को छ, return on equity 14, return on assets 1को, growth rate 21को प्लसमा छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 15% बोनस दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ मध्येको हो। अब मूल्य पनि अलिकति माथि नै छ, मिड क्यापवाला। यसमा चाहिँ ब्याङ्कमा मुभ आउँदाखेरि राम्रै मुभ आउन सक्ने सम्भावना चाहिँ देखिन्छ। अब रेजिस्टेन्स फेस गरिरहेको छ। यसलाई चाहिँ लगभग लिने एरिया भनेको यही तलतिर 597, 580देखि 590, 95को एरिया, अब 600 भित्रै रहेर चाहिँ तलतिर रहेर यसलाई पनि अकुमुलेट गरेर राख्न सकिन्छ। लिने हो भने चाहिँ अलिकति मिड टर्म लङ टर्ममा चाहिँ यसको पनि अवस्था राम्रै हुने जस्तो देखिन्छ। फ्लोर सिट पनि हेरिहालौँ। पछिल्लो 3 महिनाको डाटा हेर्ने हो भने चाहिँ 44, 64, 34, 38, 65, 52को होल्डिङ देखिन्छ। 1,27,000, 1,22,000, 84,000, 67,000, 53,000 भने सेल गर्नेमा छ 45, 14, 16, 42, 33, 25को देखिन्छ। होल्डिङ छ 1,27,000, 1,22,000, 84,000, 67,000 भने सेल गर्नेमा 70,000, 64,000, 50,000, 49,000। अहिलेको पछिल्लो 3 महिनाको डाटा हेर्ने हो भने यो स्टकमा पनि अकुमुलेट भएको छ भन्ने चाहिँ हामी अनुमान गर्न सक्छौँ। 579, 604, 597, 579, 581, लगभग 580 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला यसको मूल्य छ 605मा, लगभग अलिकति योभन्दा थोरै तल ब्रोकर होल्डिङ देखिन्छ।
600को तल रहेर हामी चाहिँ यसलाई पनि अकुमुलेट गरेर राख्न सकिन्छ। मिड टर्म लङ टर्ममा चाहिँ यसको पनि राम्रो प्रफिट लिन सकिन्छ, यसबाट पनि राम्रो गेन गर्न सकिन्छ भन्ने चाहिँ मलाई लाग्छ। लिने एरियाको नजिकमै छ, 500को नजिकमा रहेर हामी यसलाई इन्ट्री गर्न सक्छौँ। सर्वोत्तम वरुण एचएलआई अप्पर तामाकोसी भन्नुभएको छ। सर्वोत्तमको अब हिजो पनि हेरिरहेको थिएँ मैले, सर्वोत्तम लिन मिल्ने जोनमै छ यो सर्वोत्तमको, मुभ पनि आएको छैन। अब आज एउटा ग्रिन क्यान्डल बनायो करेक्सन पछि, अझै पनि इन्डिसिजन छ, एउटा सेलिङ प्रेसरवाला क्यान्डल बनेको छ अनि गएर भोल्युम पनि खासै आएको देखिँदैन। अब अलिकति हामी यसलाई वेट गर्न सक्छौँ, अझै पनि यसमा डिस्ट्रिब्युसनै छ भन्ने देखिन्छ। अझै हेर्दाखेरि चाहिँ त्यति कन्फर्मेसन भन्ने देखिँदैन, यसमा इन्डिकेटर वाइज नेगेटिभ नै देखिएको छ। इन्ट्री गर्न मिल्ने जोनमा छ यो, यसको चाहिँ अब अरू धेरै हेरिरहनु परेन, लगभग 770को नजिकमा रहेर चाहिँ हामी यसलाई इन्ट्री गर्न सक्छौँ। योभन्दा धेरै तल नआउला, एउटा करेक्सन पछि साइडवेज पछि यसले अप ट्रेन्ड लिएको छ, higher high higher low higher high higher low, फेरि हायर हाई पछि हायर लो बनाइरहेको छ। योभन्दा धेरै तल आयो भने त, योभन्दा तल आयो भने त अलिक तलै आउला। यसमा चाहिँ अलिकति प्रफिट छ भने बुक गर्न पनि सकिन्छ योभन्दा तल आयो भने, होइन भने चाहिँ यो एरियासम्म लगभग 770सम्म वेट गरेर हामी चाहिँ अब योभन्दा माथिपट्टि फर्केला जस्तो गरेको छ। यदि हायर हाई हायर लो बनाउने हो भने अब योभन्दा थोरै माथिपट्टि फर्किन पर्ने हुन्छ, अहिलेको एरियाबाटै फर्किन खोजेको हो कि जस्तो चाहिँ देखिन्छ। यदि चाहिँ अब अलिकति स्विङ लोमा पाइयो भने 770 80को लेभलमा चाहिँ इन्ट्री गरेर अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ राख्न सकिन्छ। यसको होल्डिङ हेर्छु म। यसको पछिल्लो 3 महिनाको होल्डिङ हेर्ने हो भने 58को छ, 56 42 49 66 6को देखिन्छ। 1,09,000 60,000 58,000 35,000 29,000 भने सेल गर्नेमा 45 छ, 4,25,000 43,000 28,000 23,000 9,000। अब अहिले पछिल्लो अवस्था हेर्दा 45ले धेरै नै सप्लाई दिएको छ भन्ने देखिन्छ, होल्डिङभन्दा सेलिङ ज्यादा देखिएको छ अहिले 3 महिनाको डाटा हेर्दा। 765 777 772 लगभग 770 63 पनि देखियो। 760 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला यसको मूल्य छ 792। अब थोरै तल्लो मूल्यमा अलिकति तलतिर अकुमुलेट गरेर राखेको हुनसक्छ। किन्ने एरियामै छ यो चाहिँ। अब यही हो 770देखि 80को नजिकमा रहेर चाहिँ हामीले यसलाई इन्ट्री गर्न सक्छौँ। मिड टर्म लङ टर्ममा चाहिँ यसको राम्रै हुने देखिन्छ। प्रमोटर अनलक हुने डेट पनि अलिकति परै छ। 54 लाख यसको पब्लिक सेयरको हिस्सा हो। 2027 3/11मा यसको अनलक हुने डेट छ। मुभ आउन सक्छ, इन्ट्री गर्ने लेभलको नजिकमै देखिन्छ। वरुण भन्नुभएको छ, वरुण पनि हेरौँ। वरुण चाहिँ आज अलिकति सप्लाई आयो है। अब यो हेर्दाखेरि चाहिँ यसको ट्रेन्ड हेर्ने हो भने अझै अलिकति सप्लाई आउँछ कि अलिक तलतिर आउँछ कि जस्तो चाहिँ देखिन्छ। यसमा लगभग 470 अनि 450को नियरमा आउन सक्ने सम्भावना चाहिँ देखिन्छ 460 70को एरियामा। इन्डिकेटर वाइज हेर्दाखेरि पनि आज अलिकति अब नेगेटिभै देखिन्छ, सप्लाई आएको छ भन्ने देखियो यसमा एडीबाट पनि हेर्दाखेरि। यसको चाहिँ 53,58,000 पब्लिक सेयरको हिस्सा हो। प्रमोटर अनलक भइसकेको छ। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 10को छ, नेटवर्थ 116, पी रेसियो 48, पिबी रेसियो 4को छ, ग्रोथ रेट माइनसमा देखिन्छ। 76 77मा बोनस दियो, त्यसपछि दिएको छैन। अलिकति यसको चाहिँ अब सेलिङ आउन सक्ने सम्भावना देखियो। इन्ट्रीको लागि चाहिँ अलिकति तल वेट गरौँ अथवा भोलिको क्यान्डल विचार गरौँ। अब आजको क्यान्डल हेर्ने हो भने हिजोको एउटा अब यो डाउन ट्रेन्ड मान्दाखेरि त अर्कै क्यान्डल हुन्थ्यो, तर यसले अप ट्रेन्ड मान्ने हो भने चाहिँ यो एउटा ह्याङ्गिङ म्यान टाइपको क्यान्डल र आज चाहिँ एउटा बियरिस माराबोजो क्यान्डल। अब यो दुइटै क्यान्डल चाहिँ नेगेटिभ क्यान्डल हुन्, त्यो कारणले गर्दा भोलिको दिनमा अझ अलिकति तल आउला जस्तो चाहिँ देखियो। ब्रोकर होल्डिङ पनि हेरिहालौँ। पछिल्लो 3 महिनाको ब्रोकर होल्डिङ हेर्ने हो भने 49 58 48 5 46 14को होल्डिङ देखिन्छ। 1,05,000 91,000 84,000 63,000 54,000 किता भने सेल गर्नेमा 64 छ, 7,73,000 छ, 1,02,000 यो 7ले सप्लाई दिएको छ। 22 28 45 51को सप्लाई देखिन्छ। 56,000 20,000 17,000। अब पछिल्लो 3 महिनाको डाटा हेर्ने हो भने चाहिँ लगभग होल्डिङभन्दा सेलिङकै अवस्था चाहिँ अलिकति बढी देखिन्छ। सप्लाई आइरहेको छ, यसमा चाहिँ सप्लाई दिएको छ 64ले। अब यो 461, 456, 463, सरी 53, 465 450 45मा पनि देखियो। 400 लगभग 50को रेन्जमा चाहिँ यसको होल्डिङ देखिन्छ। अलिकति माथि पुगेको छ। यसमा चाहिँ प्रोफिट बुकिङ चलिरहेको छ। इन्ट्री गर्नको लागि केही समय वेट गरौँ। यसमा चाहिँ लगभग 450देखि 60को एरिया वेट गर्न सकिन्छ। अलिक पछि चाहिँ यसमा पनि फेरि इन्ट्री गर्न सकिन्छ। लो क्याप मध्येको हो। अझै माथि स्विङ आउला एउटा चाहिँ, अब यसले अल टाइम हाई बनाउँछ जस्तो लाग्छ। अलिकति मिड टर्ममा, लङ टर्ममा पनि यसलाई राख्न सकिन्छ। इन्ट्री गर्नको लागि केही समय वेट गरौँ। एचएलआई भन्नुभएको छ। एचएलआई पनि एउटा डाउन ट्रेन्डमा इन्डिसिजन क्यान्डल बनेको छ। अहिले यति बेला करेक्सन चलिरहेको छ। यसको चाहिँ अलिकति अब इन्डिकेटर वाइज हेर्ने हो भने चाहिँ यसमा पनि नेगेटिभ सिग्नल देखियो। सबै इन्डिकेटरहरूबाट सप्लाई आइरहेको छ भन्ने देखिन्छ। 3 करोड 93 लाख पब्लिक सेयरको हिस्सा हो। अलिकति हाई क्याप मध्येको। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 9को छ, नेटवर्थ 130, पी रेसियो 44को छ। यसले आर्थिक वर्ष 80-81को मुनाफाबाट 14% बोनस सेयर दिइसकेको छ। फन्डामेन्टली स्ट्रङ मध्येको हो, तर यसको चाहिँ अलिकति हाई क्यापको स्टक चाहिँ हो। यसले चाहिँ अब यसको 8 अर्बको पेड अप क्यापिटल छ। राम्रो अब स्ट्रङ कम्पनी हो। लङ टर्ममा राम्रै हुने देखिन्छ, तर अहिले सर्ट टर्मको लागि चाहिँ अलिकति इन्डिसिजन देखिएको छ। अझ भोलिको क्यान्डल हेरेर यसलाई के अरे सरी डिसिजन लिन सकिन्छ। इन्ट्री गर्नको लागि चाहिँ अलिकति 400को नजिकमा चाहिँ पाइयो भने हामी यसलाई इन्ट्री गरेर अलिकति मिड टर्म लङ टर्मको लागि पनि राख्न सकिन्छ। अब ब्रोकर होल्डिङ हेरौँ। पछिल्लो 3 महिनाको ब्रोकर होल्डिङ हेर्दाखेरि चाहिँ यसको पनि 58को होल्डिङ छ। सबैभन्दा धेरै 25, 66 अनि 32, 35, 49को होल्डिङ देखिन्छ। 1,02,000, 52,000, 46,000, 46,000, 40,000, 39,000 भने सप्लाई दिनेमा 44 छ। यसको 84,000 अनि 1, 64, 26, 50, 20 देखिन्छ। 53,000, 46,000, 37,000, 30,000, 24,000। यसको चाहिँ सप्लाईभन्दा ब्रोकर होल्डिङ ज्यादा देखिएको छ। 58ले होल्ड गरेको छ। यसको एभरेज प्राइस चाहिँ 479, 473, 470, 477, 465, 460भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 414 छ, अलिकति तल्लो मूल्यमा छ। यो चाहिँ अब आजको क्यान्डल इन्डिसिजन छ। यो मुभिङ एभरेजको रेखाहरूले पनि अलिकति सेल सिग्नल दिने हो कि जस्तो चाहिँ गरेको छ। एक आपसमा टच भएका छन्, तर सिग्नल भन्ने प्राप्त भइसकेको छैन। भोलिको क्यान्डल हेरेर अलिकति सकेसम्म तलतिर चाहिँ यसमा पनि इन्ट्री गरेर मिड टर्म लङ टर्मको लागि चाहिँ हामी यसलाई होल्ड गर्न सक्छौँ। अप्पर भन्नुभएको छ। अप्पर त अब अलिकति हाई क्याप स्टक हो। यसलाई चाहिँ लङ टर्मको लागि राख्नुभयो भने राम्रै हुन्छ जस्तो लाग्छ मलाई। यो पनि डाउन ट्रेन्डमा छ। एउटा अब बिचमा यो सपोर्ट अनि रेजिस्टेन्सको बिचमा साइडवेज खेलिरहेको छ धेरै समयदेखि। अब आजको सिनारी हेर्ने भने चाहिँ अलिक तल आउला कि जस्तो देखिन्छ। अब यो 200 आज 201मा छ। 190देखि अब यो 200 भित्रको एरिया जुन छ त्यसमा चाहिँ हामी लिएर राख्न सक्छौँ। यसको पनि अब अरू हेर्नुपर्ने आवश्यकता छैन। फन्डामेन्टली स्ट्रङ नै छ यो कम्पनी। ब्रोकर होल्डिङ चाहिँ हेरौँ। पछिल्लो 3 महिनाको होल्डिङ हेर्ने हो भने 42, 41, 34, 58, 17, 49को होल्डिङ छ। सबैभन्दा बढी 42ले होल्ड गरेको छ। 2,24,000, 1,02,000, 69,000, 67,000, 62,000 किता भने सप्लाई दिनेमा 43 अनि गएर 6, 56, 48, 13, 39, 38 देखिन्छ। 1,53,000, 1,36,000, 1,30,000, 90,000, 41,000 भनेपछि यसको लगभग अब सप्लाई र होल्डिङको अवस्था हेर्ने हो भने चाहिँ लगभग अलिकति होल्डिङ नै ज्यादा छ भन्ने चाहिँ देखिन्छ। एभरेज प्राइस छ 209, 210, 209, 208, 200भन्दा माथिकै रेटमा देखियो। यति बेला यसको बजार मूल्य छ 201मा। अलिकति 190को नियरमा चाहिँ पाइयो भने यसलाई इन्ट्री गरेर राख्न सकिन्छ। मिड टर्म लङ टर्ममा चाहिँ यसको अवस्था राम्रै हुने देखिन्छ। जिआइएलबी र साहसको सेल बाई साहस मैले हिजो पनि भनेको छु सर। अब जिआइएलबी पनि मैले हिजो पनि भने जस्तो लागिरहेको थियो। अब जिआइएलबीलाई हेर्ने हो भने आज अलिकति अब यो सपोर्टमै आएर बन्द भएको छ। आज पनि यसको पनि इन्डिसिजन क्यान्डल देखिन्छ, भोल्युमसहित अलिकति रेड क्यान्डल बनेको छ। यसको सिनारियो अझ अलिकति नेगेटिभ चाहिँ देखिन्छ यसमा पनि। अब आरएसआई हेर्ने हो भने 62मा छ, अलिकति आज माथि त फर्किएको छ, एकदम स्ट्रङ बुलिस जोन हो यो चाहिँ। एडीबाट हेर्दाखेरि फेरि डिस्ट्रिब्युसन देखिएको छ। अनि मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि स्ट्रङ बुलिस जोनमै छ, साइडवेज टाइपकै देखिन्छ, थोरै माथि पनि फर्किएको छ।
यसको मोमेन्टम हेर्ने हो भने चाहिँ अलिकति बाइङतिरको मोमेन्टम कमजोर देखिएको छ, तर चाहिँ यो हिस्टोग्राम हेर्ने हो भने हिजोको आजको लगभग बराबर जस्तो छ। सेन्टिमेन्ट चाहिँ अब अलिकति लगानीकर्ता आज इन्डिसिजन छन् भन्ने चाहिँ देखिएको छ। यसको फन्डामेन्टल अवस्था हेर्ने हो भने चाहिँ यो 18,57,000 पब्लिक सेयरको हिस्सा हो। यसको चाहिँ सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 38को छ, नेटवर्थ 200को छ। यो हिजो पनि मैले हेरेको छु, यो राम्रै स्टक हो। अब आजको क्यान्डल हेरेर डिसिजन गर्न मिल्छ भनेको थिएँ, आज पनि इन्डिसिजन देखिएको छ। यो रेजिस्टेन्समा अलिकति सप्लाई आएको जस्तो देखिन्छ। यो 1300को नजिकमा चाहिँ अब अलिकति तल आउँदाखेरि लिन सकिन्छ यसलाई चाहिँ 1250देखि 1300को एरियामा मैले हिजो पनि यसको एनालाइसिस गरेको छु सर। अब यसलाई चाहिँ इन्ट्री गर्न सकिन्छ। ब्रोकर होल्डिङ हेर्ने हो भने 3 महिनाको हेर्दा 56, 17 अनि 36, 34, 75को होल्डिङ देखिन्छ। 6000, 6000, 5000, 4000, 4000 भने सप्लाई दिनेमा 20, 94, 55, 59, 77, 54 देखिएको छ। यति बेला चाहिँ होल्डिङ र सेलिङको अवस्था हेर्ने हो भने उस्तै उस्तै देखिन्छ। यसमा चाहिँ अलिकति साइडवेज टाइपको देखिएको छ। 1319, 1303, 1276, लगभग अब 1270, 1250भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिन्छ। यति बेला 1317 छ, त्यही नै हो। 1250को नजिकमा पाइयो भने चाहिँ यसलाई फेरि इन्ट्री गर्न सकिन्छ। आजको पनि क्यान्डल त इन्डिसिजन छ, अब यहीँबाट भोलि माथि लाग्ने सिनारियो भयो भने अब यतैतिर हेरेर इन्ट्री गर्न सकिन्छ, होइन भने चाहिँ करेक्सन वेट गर्दा राम्रो होला, अलि तलतिर लिन सकिन्छ। साहसको पनि मैले हिजोको भिडियोमा भनिसकेको छु सर, साहस लिन मिल्ने जोनमा छ, ढुक्क भएर लिनुभयो हुन्छ। सिन्धुमा कतिदेखि माथिको होल्डिङ छ सिस्टर भन्नुभएको छ, सिन्धुको होल्डिङ हेरौँ। सिन्धुको चाहिँ 72ले होल्ड गरेको छ है, 72, 34, 8, 6, 57 अनि 35को होल्डिङ देखिन्छ। 1,32,000, 23,000, 22,000, 22,000को दरले भने सेल गर्नेमा चाहिँ 88, 32, 19, 20, 71, 85, 29। अब धेरै ब्रोकरहरूले चाहिँ सेल गरेको अवस्था देखिन्छ। 56,000, 49, 47, 43, 41, 35,000 भने अलिकति 72ले चाहिँ अलिकति ठुलो मात्रामा अकुमुलेट गरेको देखियो, 1,32,000 किता छ। अब क्वान्टिटीको हिसाबले हेर्ने हो भने बाइङ तिरको र सेलिङतिरको मोमेन्ट उस्तै देखिन्छ, तर बाइङमा चाहिँ अलिकति होल्डिङ हो कि बढी भन्ने जस्तो चाहिँ देखियो। एभरेज प्राइस चाहिँ 1090, 1033, 1043, 1044, 1037, 1026, ल 1020 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला चाहिँ सिन्धुको प्राइस कति छ? 1040को रेन्जमा छ। अब आज चाहिँ अलिकति क्यान्डल इन्डिसिजन देखिन्छ, एउटा अपट्रेन्ड मान्ने हो भने यो चाहिँ सुटिङ स्टार क्यान्डल बनेको छ। भोलिको दिनमा अलिकति करेक्सन आउन सक्छ। अब रिस्क लिने हो भने अलिकति तल वेट गरौँ, 1000को नजिकमा अथवा 1050 60को एरिया वेट गर्न सकिन्छ। तर चाहिँ अब अलिकति रिस्क लिनको लागि इपिएस त प्लसमा छ 17को, डिपिएस 57 देखिन्छ माइनसमा, नेटवर्थ जम्मा 73 रुपियाँको छ, एनपिएल 9को छ। अब यसको चाहिँ के न्युज आएको थियो, राइट सेयर को न्युज आएको थियो अथवा के के आइरहेको थियो। अब रिस्क लिने हो भने चाहिँ अलिकति वेट गर्नु, अब भोलिको क्यान्डल कस्तो भन्छ अब कारोबार दिनको त्यो हेरेर चाहिँ अर्को डिसिजन लिन सकिन्छ। एसडिएल पनि भनिदिनु न प्लिज भन्नुभएको छ। एसडिएल पनि लिन मिल्ने जोनमा छ है सर, मैले धेरै नै हेरिरहेको छु। एसडिएल लिन मिल्ने जोनमा छ, यो भनेको मजाले लिएर किता अकुमुलेट गरेर राख्ने एरिया हो। करेक्सन चलिरहेको छ, अब लामो समयदेखि साइडवेज भयो, यो होल्ड गरिरहँदा लगानीकर्तालाई पनि दिक्क लाग्यो होला। अब अरू स्टकहरूको मूल्य बढिरहेको छ, यो स्टकको बढ्दैन, त्यो कारणले पनि अब बिक्री भइरहेको हुनसक्छ। मोमेन्टम चाहिँ यसमा पनि केहीमा पनि स्ट्रङ देखिँदैन, सप्लाई छ अहिलेसम्म पनि भन्ने देखिरहेको छ। तर किता अकुमुलेट गरेर राख्ने जोन चाहिँ यतैतिर हो जस्तो लाग्छ मलाई। लगभग 1100को नजिकमा पाउनुभयो भने 1100देखि 1150को एरियामा पाउनुभयो भने मजाले यसलाई चाहिँ होल्ड गरेर राख्न सकिन्छ। मिड टर्म लङ टर्ममा चाहिँ मलाई लाग्छ यसले 1500-1600सम्मको यात्रा चाहिँ लगभग तय गर्छ होला जस्तो चाहिँ लाग्छ। त्योभन्दा माथिको त पछिको मुभमेन्ट हेरेर अर्को डिसिजन गर्न सकिन्छ अथवा अर्को अनुमान गर्न सकिन्छ। लिने एरियाको नजिकमै छ, 1150 भित्र रहेर पाउनुहुन्छ भने मजाले लिएर होल्ड गर्नुभयो हुन्छ। बिएनएचसी जिएलएच सेल टार्गेट भन्नुभएको छ। बिएनएचसी आज अब अलिकति करेक्सन आउला जस्तो गर्यो। अब सेल टार्गेट त रेजिस्टेन्स नै फेस गरिरहेको छ, अझ अलिकति तल आउने जस्तो सम्भावना देखियो यसको चाहिँ। अब 600 नियर यसको टार्गेट राख्न त सकिन्थ्यो, अहिले यो रेजिस्टेन्स नै ब्रेकआउट दिन सकेन। आज चाहिँ त्यहीँबाट फर्किएको छ, अलिकति यहीँबाट अलि थोरै सप्लाई आउला जस्तो देखियो सर। यसको चाहिँ टार्गेट प्रफिट छ भने अब भोलिको अवस्था हेरेर अथवा अब कारोबार दिनमा हेरेर यही रेजिस्टेन्स टच गर्ला कि अथवा तल आउला। यही 580बाटै माथि जान मानेन भने यही एरियातिर एकचोटि प्रोफिट बुक गर्नुभए पनि हुन्छ, होइन भने यही साइडवेज खेलिरहेको छ, अलिकति समय वेट गर्नुभयो भने यो चाहिँ लगभग 600 टच गर्ला। यो 600सम्मको टार्गेट राखेर वेट गर्न पनि सक्नुहुन्छ। होइन भने अलि लामो टाइम फ्रेममा हेर्ने हो भने यहाँनिर डब्लु प्याटर्न बनेको छ। अब यहाँबाट यसले डब्लु प्याटर्न यो रेजिस्टेन्सलाई ब्रेकआउट दियो भने त अब अलिकति माथिसम्मको स्विङ पनि आउन सक्छ। योदेखि यो एरियासम्मको स्विङ चाहिँ अलिकति माथिसम्मको आउला जस्तो लाग्छ मलाई, लगभग 700सम्मको स्विङ आउन सक्छ। अहिले चाहिँ होल्ड गर्नुभए राम्रै होला जस्तो देखिन्छ। जिएलएच पनि भन्नुभएको छ, जिएलएच यो पनि अलिकति करेक्सन आयो है। यति बेला चाहिँ अब एउटा बियरिस क्यान्डल बनेको छ, अलिकति तल आउला। 250को नियरमा सपोर्ट छ, योभन्दा पनि तल आयो भने 240 इन एरियातिर आयो भने अब इन्ट्री गरेर राख्न पनि सकिन्छ। फन्डामेन्टल्ली त्यति धेरै स्ट्रङ देखिएन, 78को नेटवर्क छ, इपिएस माइनसमा देखिन्छ। सस्तो स्टक छ, यसमा पनि मुभ आउला। अब अलिकति मिड टर्मको लागि राख्ने हो भने चाहिँ यो पनि ठिकै स्टक देखिन्छ। 1 करोड 80 लाख पब्लिक सेयरको हिस्सा छ। यो प्रमोटर अनलक भइसकेको छ। मिड क्याप मध्येको हो, जम्मा अब 260-70को रेन्जमा छ, अलिकति माथि जाला जस्तो लाग्छ मलाई चाहिँ। 287, 290, 312, 15को एरिया, त्यसपछि गएर 320 सम्मको चाहिँ यसले मुभ लिन सक्छ। अहिले यति बेला अब आज करेक्सन आइहाल्यो, 240 50को एरियामा आयो भने फेरि एड गर्न सकिन्छ। अहिले बेच्नुभन्दा पनि यसलाई केही समय होल्ड गर्नुभए राम्रै होला जस्तो देखियो। उहाँकै अर्को जोशी अनि बिएनएचसी भइहाल्यो, वरुण जोशी। जोशी पनि अहिले साइडवेज छ, यसमा चाहिँ एक दिन मुभ आउन लागेको थियो, अर्को दिन सेलिङ आइहाल्यो। यो पहिलादेखिको होल्डिङ चाहिँ यहाँनिर बढाएर बिक्री गरेको हुनसक्छ, भोल्युमसहित सेलिङ आएको छ, त्यसपछि करेक्सन अनि साइडवेज खेलिरहेको छ। अब यो 400को नजिकमा चाहिँ यसलाई अब इन्ट्री गर्न सकिन्छ। माथितिर फस्नु भएको छ भने यो एरियातिर एभरेजिङ गर्नुभयो भने हुन्छ। अलिकति लो क्याप मध्येको 37 लाख यसको पब्लिक सेयरको हिस्सा छ, तर नेटवर्क जम्मा 51 रुपियाँको छ, इपिएस -4को छ। मलाई लाग्छ योभन्दा राम्रो स्टकहरू चाहिँ अब अलिकति यो रेन्जमा पाइन्छ जस्तो लाग्छ मलाई। कमसेकम नेटवर्क चाहिँ अब 80, 90, 100सम्म भएको हेर्नुभयो भने पनि अब अलिकति रिस्क कम हुन्छ। यसमा पनि मुभ आउँदैन भने चाहिँ होइन, तर चाहिँ अब बिस्तारै फन्डामेन्टली विक स्टकहरूमा भन्दा पनि अब फन्डामेन्टली स्ट्रङ स्टकहरू चल्दैछन् बिस्तारै, अब त्यतातिर मुभ आउला जस्तो लाग्छ। अबको स्विङमा चाहिँ यसबाट अलिकति एक्जिट भएर अलिकति स्ट्रङ कम्पनीतिर लाग्नु भए हुन्छ जस्तो लाग्छ है मलाई चाहिँ। वरुण सरले पनि म्याम जोशी हेरिदिनु न भन्नुभएको छ। जोशी मैले हेरिसकेँ, अब यसको अवस्था त्यही हो। फ्लोर सिटै एकचोटि हेऱ्यो भने, ब्रोकर होल्डिङ हेऱ्यो भने हेरिहालौँ ल। ब्रोकर होल्डिङ हेर्ने हो भने 22 72 6 32 25 7को होल्डिङ देखिन्छ। 69,000, 65,000, 35,000, 32,000, 26,000 भने सेल गर्नेमा छ 17 58 35 19 8 47 भनेको 63,000, 51,000, 28,000, 24,000 भनेको 63 51 28 24। यसको चाहिँ होल्डिङ नै ज्यादा देखियो सेलिङभन्दा। अनि एभरेज प्राइस छ 447, 442, 438, 433, 431, 422, 420 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला जोशी भन्नुभयो कि वरुण भन्नुभयो? जोशी यति बेला चाहिँ कतिमा छ यसको मूल्य? 419मा छ। जे होस् अब अलिकति रिस्क लिन चाहनेले चाहिँ 400को नजिकमा रहेर इन्ट्री गर्नुभयो भने एउटा राम्रो स्विङ चाहिँ खान पाउनुहुन्छ जस्तो लाग्छ मलाई। तर चाहिँ अलिकति फन्डामेन्टली विक छ। अब यो मूल्यमा यसमा फेरि अब इन्ट्री गरिराख्नुभन्दा पनि यसबाट स्विङमा चाहिँ अबको मुभमा निस्केर योभन्दा अलिकति स्ट्रङ कम्पनीमा लाग्दा बेस्ट हुन्छ जस्तो चाहिँ मलाई लाग्छ। एनएमबी, एमएनबिबिएल, एसआरएलआई भन्नुभएको छ। एसआरएलआई मैले पहिल्यै पनि हेरिसकेको छु सर। अब एनएमबी चाहिँ हेरौँ है त, एनएमबी पनि मैले हेरिसकेँ होला, एनएमबी पनि हेरिसकेँ तपाईँकै एसआरएलआई।
तपाईँको लगभग सबै राम्रो स्टक छ। एमएनबिबिएल पनि अहिले किनेर राख्न मिल्ने जोनमा छ, आइएलआई पनि मिल्छ। तपाईँको मैले त्यो स्टकहरू हेरिसकेँ है। अब यिनीमा चाहिँ अलिकति हाई क्याप हुन्, अहिले मुभ आएको छैन एमएनबिबिएल, यसको एनालाइसिस अलिक पछि गरौँला, तर लिन मिल्ने जोनमा चाहिँ छ। जिआइएलबी बाई सेल टार्गेट भन्नुभएको छ। जिआइएलबी तपाईँको पनि मैले हेरिसकेँ। एमएलबिएल र केएसबिबिएल बाई सपोर्ट रेजिस्टेन्स भन्नुभएको छ। एमएलबिएलको मैले अस्ति पनि वाच लिस्टमा राखेको थिएँ, लिन मिल्ने एरिया तपाईँले नियमित भिडियो हेर्नुहुन्छ भने त्यहाँबाट पनि थाहा पाउन सक्नुहुन्छ। केएसबिबिएल हेरौँ। केएसबिबिएलको आज अब करेक्सन त आएको छ, यसले चाहिँ अब रेजिस्टेन्स ब्रेकआउट पछि आज फेरि अलिकति तलै क्लोजिङ दिएको छ। इएमए 20 डेजलाई सपोर्ट बनाएर माथि गएको छ। इन्डिसिजन क्यान्डलदेखि अलिकति तलमाथि स्याडो सहितको भोल्युम अलिकति घटेको छ। यो पनि इन्ट्री गर्ने एरियातिरै देखिन्छ। मुभमेन्ट त यसको पनि कमजोर देखिएको छ, यसको सप्लाई नै देखिन्छ अहिले यति बेला। तर अलिकति वेट गरेर अलिकति तलतिर लगभग यो एरियातिर 430 420को एरियातिर चाहिँ हामीले वेट गर्न सक्छौँ। यति धेरै तल नआउला, 430को एरियासम्म आउन सक्छ। यति बेला चाहिँ हामी इन्ट्री गर्न सक्छौँ। फन्डामेन्टली राम्रो छ यो चाहिँ। 1 करोड 72 लाख पब्लिक सेयरको हिस्सा हो। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 18को, डिपिएस 21, नेटवर्थ 157, एनपिएल 1.72। पी रेसियोको हिसाबले पनि लगानी गर्न योग्य नै छ, 24को देखिन्छ। पिबी रेसियो 2को छ, रिटर्न अन इक्विटी 11, रिटर्न अन एसेट्स छ 0, ग्रोथ रेट 24को छ प्लसमा। यो चाहिँ फन्डामेन्टली स्ट्रङ मध्येको कम्पनी हो, लिन सकिन्छ। यो पनि डेभलपमेन्ट ब्याङ्कमा अब अलिकति बेला बेलामा मुभ आइरहेको छ, अपट्रेन्डमै छ यो, तर अलिकति तलतिर 430को एरियातिर चाहिँ हामीलाई इन्ट्री गरेर अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ राख्न सकिन्छ। एसपिएल बाई सेल कन्डिसन भन्नुभएको छ। एसपिएल हेरौँ। एसपिएल अहिले चाहिँ अब साइडवेज नै छ भन्नुपर्छ। यसको चाहिँ बाइङ सेलिङको कुनै पनि अवस्था देखिँदैन। अब यसलाई बाई गर्ने हो भने अलिकति तल वेट गर्न सकिन्छ। अब यसलाई अपट्रेन्ड मान्ने हो भने एउटा नेगेटिभ खालका अथवा सेलिङ प्रेसर सहितको क्यान्डल बनेको छ, अलिकति इन्डिसिजन देखिन्छ यति बेला चाहिँ। अलिकति तलतिर वेट गर्न सक्छौँ हामी चाहिँ लगभग 970को एरिया, अब 950को नियरमा पाइयो भने इन्ट्री गर्न सकिन्छ। 1065 1100 रेजिस्टेन्सका लेभलहरू छन्। यो पनि अलिकति लो क्याप मध्येको 4 लाख पब्लिक सेयरको हिस्सा। यसको प्रमोटर अनलक हुने डेट छ 2026 2/10, अलिकति परै छ, लगभग एक वर्ष। सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस प्लसको छ 4को, नेटवर्थ 94, पी रेसियो त 216, पिबीको हिसाबले पनि ओभर भ्यालुड छ 10को, ग्रोथ रेट माइनसमा छ। अब यसको फन्डामेन्टली त्यति धेरै अब यो मूल्य चाहिँ यसको महँगो नै हो। लो क्याप मध्येको अलिकति प्रमोटर अनलक हुने डेट अलिकति पर भएको हुनाले चाहिँ यसमा अझै पनि मुभ आउन सक्छ। इन्ट्री गर्नको लागि चाहिँ अलिकति 970को नियर हेर्न सकिन्छ। आरएफपिएलको ब्रोकर होल्डिङ प्राइस म्याम भन्नुभएको छ। आरएफपिएलको ब्रोकर होल्डिङ हेरौँ है त। यसको ब्रोकर होल्डिङ हेर्ने हो भने 57 44 45 42 52 48को देखिन्छ। 52,000, 48,000, 48,000, 43,000, 33,000को दरले भने सप्लाई दिनेमा छ 33 62 84 अनि 60 92 39। सबैभन्दा बढी 2,34,000, 1,96,000, 91,000, 44,000। यसको चाहिँ पछिल्लो समय सप्लाई नै देखियो है, यसको चाहिँ ज्यादा सप्लाई देखिरहेको छ। यसको चाहिँ पछिल्लो 1 विकको डाटा हेरौँ, हिजोको अवस्थामा के देखियो। यहाँनिर चाहिँ हिजो ठुलो भोल्युममा कारोबार भएको थियो। यसको पछिल्लो 1 विकको हेर्ने हो भने 57 45 58 42 48ले यसलाई होल्ड गरेको छ। सप्लाई दिनेमा 62 नै छ अनि 84 34 33, 1,52,000, 97,000, 50,000। पछिल्लो 1 विकको डाटा हेर्ने हो भने पनि यसमा चाहिँ सप्लाई नै ज्यादा देखिएको छ, तर 57ले चाहिँ यसलाई अलिकति अकुमुलेट गर्न लागेको हो कि जस्तो चाहिँ देखिन्छ। 854, 854, 852, 853, 850, 847, 840 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखियो। यति बेला 865। अब यो सपोर्ट चाहिँ 840 नियरमै हो, यसलाई इन्ट्री गर्नको लागि चाहिँ 840तिरै हेर्नुपर्छ हामीले चाहिँ। यसको चाहिँ अलिकति 3 महिनाको एभरेज प्राइस कति पुग्छ हेरौँ है त। 3 महिनाको डाटा हेर्ने हो भने चाहिँ अब 936, 900 प्लसको एभरेजिङ प्राइस देखिन्छ। 887 अब अलिकति माथिल्लै रेटमा देखिन्छ, पहिला बिचमा चाहिँ अलिकति माथि लिएर राखेको हुनसक्छ।
अहिले यति बेला चाहिँ लिने जोनमै छ, वाच लिस्टमा राख्न मिल्छ। मैले हिजोतिरबाट यसलाई चाहिँ वाच लिस्टमा राख्न मिल्छ, अस्तिदेखि कुरा गरिरहेको थिएँ। हिजो एउटा मूल्य त वृद्धि भइहाल्यो, आधा मूल्य घटिसकेको छ। अब भोलिको दिनमा स्विङ लोमा अलिकति 840को नियर, अब त्योभन्दा तल पायो भने त झन् राम्रो, त्यो एरियामा पायो भने चाहिँ एउटा स्विङ खान पाइन्छ होला जस्तो लाग्छ। अलिकति यसको प्रमोटर अनलक हुने डेट आइसकेको छ 2025 5/23मा 27 लाख पब्लिक सेयरको हिस्सा छ। अनि यसको फर्स्ट क्वार्टर रिपोर्ट अनुसार रिपोर्टहरू त प्लसमै छ, 19को इपिएस, नेटवर्थ 104, पी रेसियो 45, पिबीको हिसाबले पनि अलिकति महँगो त छ, 8को देखिन्छ। अनि रिटर्न अन इक्विटी छ 18, रिटर्न अन एसेट्स छ 6को, ग्रोथ रेट माइनसमा छ। फन्डामेन्टली 100 भन्दा प्लसको नेटवर्थ भएको, इपिएस 19को भएको, स्ट्रङ नै देखिएको छ देखिन चाहिँ। अब लो क्याप मध्येको प्रमोटर अनलक नहुँदै एउटा स्विङ आउन सक्छ, लिने हो भने चाहिँ यसले 840भन्दा तलतिर रहेर एकचोटि हेर्न सक्नुहुन्छ, एउटा स्विङ आउन सक्छ। त्यो स्विङमा चाहिँ यसबाट निस्किएर केही समय चाहिँ वेट गर्दा राम्रो होला। त्यसपछि अब प्रमोटर अनलक भइसकेपछि यसको मुभ कस्तो आउँछ, तल्लै मूल्यमा किन्न पाइन सक्छ, पछि हेर्न सकिन्छ। अहिले चाहिँ एउटा स्विङ कतिसम्मको आउँछ, अब 1090 एउटा रेजिस्टेन्स छ, त्यसपछि 1100 अनि गएर 1400का रेजिस्टेन्सका लेभलहरू छन्। अब यिनी एरियातिर हेरेर चाहिँ हामी अबको स्विङमा एक्जिट गर्ने गरी इन्ट्री पोइन्टको नजिकमै देखिन्छ, यसलाई चाहिँ वाच लिस्टमा राख्न मिल्छ। एनजिपिएल र एसआइएफसीको बारेमा भनिदिनु न भन्नुभएको छ। एनजिपिएल हेरौँ। एनजिपिएल पनि अहिले डाउन ट्रेन्डमा, हिजो अस्ति दुई दिन त एउटा मुभ लिन खोजेको थियो, आज फेरि करेक्सन आयो। यो बियरिस इन्गल्फिङ टाइपको क्यान्डल बनेको छ, अलिकति तल आउन सक्छ, 270को नजिकमा चाहिँ यसलाई इन्ट्री गर्न सकिन्छ। अझै पनि तल आयो भने लगभग 260देखि 70को एरिया हेर्न सकिन्छ। मिड क्यापको 1 करोड 85 लाख पब्लिक सेयरको हिस्सा, यसको चाहिँ राइट सेयर आइसकेको होला, यो चाहिँ आएको छ जस्तो चाहिँ लाग्छ मलाई। यसको सेकेन्ड क्वार्टर रिपोर्ट अनुसार इपिएस 2को छ अनि नेटवर्थ 214 राम्रै देखिन्छ, पी रेसियो 111, पिबी रेसियोको हिसाबले चाहिँ 1को देखिन्छ, ग्रोथ रेट माइनसमा छ। अब यसको चाहिँ अलिकति राइट सेयर पछि के के एडजस्ट भएको छैन होला, त्यही कारणले गर्दा रिपोर्टहरू पनि अब यो सही हो या के छ होइन, अब एकचोटि यसको हेर्नुपर्ने हुन्छ। एनजिपिएलको यहाँनिर यसको हेर्ने हो भने चाहिँ अहिले 2025 1/7, 2025 2/11, अहिले चाहिँ यसको राइट सेयर खुलिरहेको छ। 2024 12/3मा चाहिँ यसको बुक क्लोज भएको थियो भने अहिले ओपनिङ डेट 2025 1/7देखि 2025 2/11 भनेको लगभग सकिसकेको छ। यसको चाहिँ राइट सेयर भर्ने समय चाहिँ सकिएको देखिन्छ। यो 1:1को रेसियोमा चाहिँ यसको राइट सेयर आउँदैछ। अब हाई क्याप स्टक चाहिँ हुँदैछ। अब यो लिस्टिङ भएपछि 1 करोड 85 लाख किता नै यसको थपिनेवाला छ। यसले चाहिँ 78-79मा बोनस दियो, त्यसपछि दिएको छैन। अब चाहिँ यसमा पनि इन्ट्री गर्नलाई चाहिँ अलिकति वेट गर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ। हुन त सस्तो स्टक छ, अब अहिले फन्डामेन्टली पनि स्ट्रङ नै देखिएको छ, राइट सेयर पछि पनि यो ठिकै होला हुन त, तर अलिकति हाई क्याप हो, यसमा मुभ आउन चाहिँ अलिकति समय लाग्छ जस्तो लाग्छ। अबको स्विङमा चाहिँ एकछिन एकचोटि एक्जिट भएर अनि केही समय यसलाई चाहिँ राइट सेयर आउने बेलासम्म वेट गर्दा राम्रै होला जस्तो लाग्छ मलाई चाहिँ। यसको फ्लोर सिट हेर्ने हो भने चाहिँ 34, 64 अनि गएर 38, 45, 48, 33को देखिन्छ। 2,73,000, 2,11,000 अनि 1,56,000, 1,49,000। सप्लाई दिनेमा छ 58 छ, 19,41,000 दिइरहेको छ सप्लाई चाहिँ। 4ले 2,21,000, 1,37,000। अलिकति होल्डिङभन्दा चाहिँ अब यिनीहरूको सप्लाई नै ज्यादा छ भन्ने चाहिँ देखिएको छ पछिल्लो समयमा। यसको पनि 387, 311, 380, 70, लगभग 360 भन्दा माथिको रेटमा चाहिँ ब्रोकर होल्डिङ देखिएको छ। यति बेला सस्तो मूल्यमा त छ 279, तर चाहिँ अब अलिकति यसको चाहिँ राइट सेयर लिस्टिङ भन्ने बित्तिकै यो हाई क्याप स्टक हुन जान्छ। अब यो मूल्यभन्दा धेरै तल त नआउला, पछि पनि कति न अब सप्लाई आउला र तैपनि अब 250 नियरसम्म पनि आउन सक्छ। यसलाई चाहिँ अब माथि गयो भने अबको स्विङमा चाहिँ एक्जिट भएर केही समय चाहिँ राइट सेयरको एउटा खातामा नआउने बेलासम्म अथवा त्यसको सप्लाई नआउने बेलासम्म चाहिँ वेट गरेर हेरेर अनि त्यसपछि बल्ल इन्ट्री गर्दा राम्रै हुन्छ जस्तो लाग्छ मलाई यसमा चाहिँ। हिजोको भिडियोमा चाहिँ हजुरहरूले सोध्नुभएको प्रश्नको उत्तर दिने प्रयास गरेँ। यो भिडियो हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफ्नो थप अध्ययन गर्नुहुन म विनम्र अनुरोध गर्दछु। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।